अब यसपछि गाउनु
मलाई दुधै
यो सुन्नु त, चाहिँ सँगसँगै जानु पर्यो कि है, मजाले नाच्यो है। ल एकचोटि ल हेरौँ त।
सम्झी रुना रुना सम्झी रुना रुना तिन मलाई।
सबथोकका लागि सडक मिडिया, कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस्। धन्यवाद।
नमस्कार दर्शकबिन, आज हामी मालाश्री रेकर्डिङ स्टुडियोमा छौँ। तपाईँहरू समक्ष एकदमै खुसीको खबर लिएर आएका छौँ। The voice of नेपालमा तपाईँहरू हामी सबैको मन जित्न सफल, अछामदेखि काठमाडौँसम्म आएर सबैको मन जित्न सफल, देश तथा विदेशमा रहेका नेपालीको मन जित्न सफल गायिका भनौँ अथवा गायिकै भनौँ, झुप्री भण्डारीको आज गीत रेकर्ड भएको छ। यो ऐतिहासिक सफलता हामीले तपाईँहरूलाई दिएका छौँ। त्यो खबर तपाईँहरूमा लिएर आएका छौँ। हामीसँग नजिकै मसँग झुप्री भण्डारी हुनुहुन्छ। उहाँलाई यो गीत रेकर्ड गर्दाको अनुभव र पहिलोचोटि रेकर्ड गर्दै हुनुहुन्छ, कस्तो लाग्छ? पक्कै पनि गाह्रो अप्ठ्यारो त भएकै छ होइन, कस्तो रह्यो अनुभव? यो बारेमा केही प्रश्नहरू सोध्नेछु म। झुप्री दिदी, आराम हुनुहुन्छ? ठिक भयो?
हजुर हजुर ठिकै छ।
ठिक छ नि अहिले? कस्तो भयो गीत गाउँदा? भित्र रेकर्ड स्टुडियोभित्र गएर गीत गाउँदा सजिलो हुँदो रहेछ गाह्रो?
हजुर मलाई खुसी लाग्यो, राम्रै लाग्यो,
एकदम सजिलो त भएन पक्कै पनि,
सजिलै भयो। हजुर अब खुसी लाग्यो, सजिलै भयो भन्नुपर्छ।
हो र? कस्तो भयो त्यहाँको भित्रको त वातावरण कस्तो थियो स्टुडियोभित्र? कानमा माइक्रोफोन राखेर चाहिँ गाउँदाखेरि एकातिर बाजा, यो पहिलो चाहिँ अनुभव हो नि त होइन तपाईँको?
हो हुन त अब यसरी अब गीत रेकर्ड होला बजारमा आउला भन्ने मैले सपना, मेरो सपना नै थिएन। त्यही भएर अब गीत बजारमा आयो, मलाई खुसी लाग्यो। असजिलो भयो भने मलाई खुसी लाग्यो।
जे होस् खुसी लाग्यो।
हजुर
झुप्री दिदी, तपाईँले कहिले सोच्नु भएको थियो यो काठमाडौँमा आएर यस्तो रेकर्डिङ स्टुडियोमा तपाईँको आफ्नै गीत रेकर्ड होला जस्तो कहिले सोच्नु भएको थियो?
मेरो यसरी काठमाडौँ आउला, मेरो गीत रेकर्ड होला भन्ने मेरो सपनै थिएन। अहिले कमलको साथ पाएर भोइस अफ नेपालमा पुगेर यहाँसम्म पुग्यो, खुसी लाग्यो।
दर्शकबिन, हामीसँग कमल भण्डारी अथवा कमल सङ्घर्ष पनि यहीँ हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ झुप्री भण्डारी अछामदेखि काठमाडौँसम्म आइपुग्नुभयो, जसको साथमा काठमाडौँमा आइपुग्नुभयो र अहिले यो रेकर्डिङ मालाश्री रेकर्डिङ स्टुडियोमा पनि उहाँ हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउँछु।
नमस्कार।
तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ धेरै धेरै धन्यवाद होइन, यत्रो ठुलो काम, यो साहसी काम भन्नुपर्छ, जो कोहीले यो काम गर्न पनि आँट्दा पनि आँट्दैन। यो काम गएपछि धेरै बाधाहरू आउलान् होइन, एउटा राम्रोसँग हिँड्ने डुल्ने मान्छेलाई सकिँदैन, अथवा उहाँ त अलिकति अशक्त पनि हुनुहुन्छ। कसरी सोच्नुभयो म अहिले झुप्रीलाई काठमाडौँ लानुपर्छ, the voice of नेपालमा लानुपर्छ, उसको भोइस त्यहाँ लान लायक छ भनेर?
अब पहिलो कुरा त भोइस अफ नेपालमा पुग्नुभयो, भोइसमा आइसकेपछि धेरैको मन जित्नुभयो। धेरैको मन जितिसकेपछि अब के गर्ने त होइन? अब भोइसपछि पनि त उहाँको साङ्गीतिक यात्रा अगाडि बढाउनु पर्यो र साङ्गीतिक यात्रा बढाइराख्नका लागि र उहाँ जुन जिन्दगीदेखि निराश हुनुहुन्थ्यो त्यो निराशाबाट उहाँलाई उन्मुक्ति दिनका लागि केही न केही गर्नु पर्यो भन्ने मैले सोचिरहेको थिएँ। त्यसै चरणमा सायद पहिलो काम यही हुनसक्छ। उहाँले भने जस्तो उहाँ गायक बन्छु भन्ने त अवश्य पनि हरेक कोहीलाई गाउनेलाई हुन्छ नै, तर पनि त्यो गायक बन्छु म त्यहाँसम्म जान्छु भन्ने उहाँले भने जस्तै उहाँले भन्नुहुने मेरो कल्पनाभन्दा बाहिरको कुरा पनि भन्नुहुन्थ्यो। आखिर आफूसँग क्षमता छ भने एकचोटि अवश्य पनि सफल भइन्छ, आफूसँग क्षमता छ भने के नै पो छ र नहुने भन्ने हिसाबले मैले त्यो कुरा प्रुफ गर्नका लागि पनि र उहाँलाई नै उहाँले भन्नुहुन्थ्यो, उहाँलाई विश्वासै थिएन गीत रेकर्डै हुँदैन, कसरी सम्भव हुन्छ भन्नुहुन्थ्यो। मैले भनेको थिएँ हो त्यो भन्नु सक्दिनँ, उहाँ गाउनु त हुन्छ, गाउन सक्छु भन्नुहुन्थ्यो, तर पनि मेरो गीत कसले रेकर्ड गरिदिन्छ, कसरी सम्भव हुन्छ र म काठमाडौँ जान्छु र यस्तो खालको कुरा हुन्थ्यो।
मैले सक्दिनँ होइन,
त्यो कुराले मैले उहाँलाई प्रमाणित पनि गर्नु थियो र उहाँमा एक जुन निराशा थियो त्यो निराशाबाट उहाँलाई अलिक बाहिर ल्याउनु पनि थियो। त्यसै क्रममा यो पहिलो काम हो उहाँका लागि, यो गीत सङ्गीतको क्षेत्रमा गरिएको पहिलो काम हो लाग्छ यो।
पहिलो काम त अब the voice of नेपालबाट त्यो सफलता पनि हो होइन, त्यसपछि दोस्रो यो रेकर्डिङ भयो होइन।
त्यसो हो। हजुर हजुर,
तपाईँ झुप्री दिदीलाई सानैदेखि चिन्नुहुन्छ अथवा तपाईँको नातामा पनि पर्नुहुन्छ उहाँ होइन?
हो हो हो, हजुर
तपाईँ सानोमा हिँड्दा त्यही बाटो भएर हिँड्थेँ भन्नुभयो तपाईँले होइन, त्यही बाटो भएर हिँड्दा झुप्री दिदीको गीत सुन्दाखेरि तपाईँले पनि कल्पना गरेको विषय थियो?
हजुर हजुर हजुर। अब सुरु सुरुमा त के हुन्छ भने अब हामी पनि केटाकेटी नै थियौँ, बच्चा नै थियौँ होइन। अब त्यो सुनिन्थ्यो, त्यति के हुन्छ भने सुरु सुरुमा हरेक कुराको अब हिरा पनि चिनिँदैन नि त, चिनेपछि पो हिरा हुन्छ त, नचिनेसम्म त कोइला नै हुन्छ नि होइन। त्यस्तै लाग्थ्यो। बिस्तारै हुँदाहुँदै उहाँमा एक प्रकारको गाउने क्षमता थाहा थियो, राम्रो गाउनुहुन्छ भन्ने थाहा थियो पहिलेदेखि नै। त्यो सँगसँगै अब केही पाटोहरू छ होइन, केही पाटोले उहाँले सपोर्ट गर्यो भनौँ, जस्तो कि मुख्यतया हेर्ने कथा होइन, विद्या चापागाईको हेर्ने कथा सँगसँगै उहाँको एउटा यात्रा सुरु पनि भयो भनौँ। त्यसपछि अब भोइससम्म आउनुभयो, हेर्ने कथाले पनि धेरैसम्म उहाँलाई पुर्यायो, त्यसपछि भोइसले धेरैसम्म पुर्यायो र मलाई लाग्छ यो गीतले पनि अब त्यो दुईटा माध्यमबाट पनि नपुगेका अझै धेरैसम्म पुगाउनेछ र सकेसम्म त्यो गीतले पनि, त्यो गीत नै अन्तिम होइन, त्यसपछि पनि उहाँले गर्नुपर्ने धेरै काम छन् सङ्गीतकै क्षेत्रमा र आफूलाई प्रमाणित गर्नका लागि धेरै काम गर्नुहुन्छ। सँगसँगै उहाँको यात्रा रहिरहनेछ। मलाई लाग्छ कुनै दिन झुप्रीलाई सारा नेपालले चिन्नेछ, सारा नेपालले चिन्नेछन्।
अवश्य पनि एकदमै आफ्नो मौलिक भाका, नेपालको मौलिक भाका उहाँले लिएर आउनुभएको छ। एउटा एकदमै फरक टेस्ट हुन्छ यो दर्शकको लागि।
हजुर
जब यो गीत बजारमा आउँछ पक्कै पनि नयाँ खालको गीत हुन्छ, हामीले यही सोचेका छौँ। अर्को यहाँ जोड्न मन लागेको कुरा, तपाईँको घरको परिवेश अलिकति फरक छ, अछाम अलिकति नेपालको सुदूरपश्चिम होइन, धेरैको त मानसिकता पनि के हुन्छ भने अलिकति अछाम भनेपछि अलिकति टाढाको ठाउँ, त्यहाँको मान्छेहरूले चाहिँ यस्तो खासै कुराहरू नबुझ्ने होइन हुन्छ।
हजुर हजुर हजुर
उहाँले पनि के भन्नुहुन्थ्यो भने हामीले भोइसमा सुन्दाखेरि मलाई चाहिँ गाउँकाले हेप्छन् होइन, मलाई यस्तो देख्न सक्दिनँ भनेर चाहिँ मलाई जहिले पनि हेप्छन् होइन, राम्रो गर्दैनन् होइन। उहाँको अहिले सोचमा परिवर्तन भएको छ। तपाईँले उहाँको, तपाईँ जब सानो छँदा होइन, तपाईँले जब देख्नुभयो, तपाईँ हुर्किँदै गर्दा पनि देख्नुभयो होइन, तपाईँ अलिकति बुझ्ने अवस्थामा पुगिसक्दा पनि उहाँलाई देख्नुभयो, उहाँको त्यो परिवेशमा कस्तो थियो, उहाँको तपाईँका साथी तपाईँको आफन्त भएपछि त उहाँलाई गाउँले गर्ने ट्रिट हुन्छ नि जुन, कस्तो थियो?
हजुर हजुर।
उहाँले भनेको जस्तै अलिकति नराम्रो पनि थियो कि अथवा उहाँले अलिकति त्यस्तो लागेको पनि हुनसक्छ?
यो दुईटा कुरा छ यहाँ। म पहिलो कुरा के जोड्न चाहन्छु भने, पहिलो कुरा अघि तपाईँले अछामको कुरा जोडिहाल्नुभयो, मैले एउटा कुरा के जोड्छु भने हरेक कुरामा अब पूर्व र पश्चिम धेरै कुराले यो विकासका कुरादेखि लिएर चेतनाका कुराले केही न केही तलमाथि अवश्य छ, फरक पर्छ नै। पहिलो कुरा त्यो हो, त्यहाँको दृष्टिविहीन र पूर्वको दृष्टिविहीनलाई दाँज्नै मिल्दैन, धेरै आकाश पातालको फरक छ। अहिले बल्ल त्यहाँको दृष्टिविहीनहरूले पढ्ने लेख्ने बल्ल बल्ल सुरु गरेका छन् भने यहाँ चाहिँ पहिलेदेखि नै त्यो क्रम चलिराखेको छ। सँगसँगै उहाँले त पढ्नै पाउनु पनि भएन होइन, उहाँको त्यो पीडा छ। त्यो हिसाबले एउटा भौगोलिक कारण र यो देशभन्दा एउटा भनौँ न केन्द्रभन्दा या धेरै कुराको पहुँचभन्दा टाढा भएकै कारणले गर्दाखेरि त्यो समस्या भएको हो। अर्को कुरा सामान्य मान्छेले हामीले बुझ्ने र उहाँले बुझ्ने धेरै फरक छ बुझाइमा पनि है, उहाँको बुझाइ र हाम्रो बुझाइमा पनि फरक छ। केही कुरा जस्तो कि हामी कसैलाई जिस्क्याउँदाखेरि जिस्काउँछौँ, मुखले भन्छौँ पनि र शरीरले हाउभाउ पनि गर्छौँ या आँखाले इसारा पनि गर्छौँ, अनि त्यो के थाहा हुन्छ यसले मजाक गरेको हो, जिस्केको भन्ने थाहा हुन्छ। तर दृष्टिविहीनका लागि त के हो, जे कुरा बोल्यो त्यही हो, अन्तिम हो।
त्यही कुरा
त्यस्ता धेरै कुराले उहाँले चाहिँ टर्चर भइरहेको होला लामो समयदेखि। र सानसाना कुराहरू हुन्छन्, र सानसाना कुराहरू त्यो व्यवहार गर्नेलाई चाहिँ मैले उसलाई चाहिँ हेपेको हुँ भन्ने नलागे पनि हुनसक्छ, तर उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा त्यो प्रभाव परेको हुनसक्छ।
के पनि मलाई चाहिँ के पनि हुनसक्छ लाग्छ भने जीवनको 30 वर्ष चाहिँ एकै ठाउँमा, त्यहाँबाट कहिले पनि बाहिर ननिस्केर त्यही वातावरणमा रुमलिरहँदाखेरि चाहिँ त्यहाँका हरेक व्यवहारहरू, हरेक बोली हामीलाई सामान्य लाग्ने पनि उहाँलाई अलिकति नमिठो लाग्न सक्छ।
हो हो हो
अब उहाँ त्यो ठाउँबाट उठेर यहाँ आइसक्नु भएको छ, अब चाहिँ तपाईँ सँगै हुनुहुन्छ, तपाईँले राख्नु भएको छ होइन, तपाईँले उहाँका व्यवहारहरूमा आएका परिवर्तन, उहाँको सङ्गीतको बुझाइमा चेतनामा आएको परिवर्तन कस्तो छ?
हजुर हजुर। मैले नढाँटी भन्नुपर्दा होइन, भित्रैदेखि खुसी भएर भन्नुपर्दा उहाँमा यो पछिल्लो केही समय छोटो समयमा जति चेतना आएको छ नि, त्यो चेतना भनेको एकदम धेरै आएको छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले उहाँलाई काठमाडौँ ल्याइपुग्न पनि धेरै दुःख गर्नु पर्यो। उहाँले मान्नै भएन सुरुमा त काठमाडौँ जाने कुरा, उहाँ यहीँ हुनुहुन्छ होइन, सुरुमा मान्नु भएन उहाँले।
किन नमान्नु भएको झुप्री दिदी?
मलाई अब काठमाडौँ जान्छु, अब यसरी अब सफल भइन्छ भन्ने जस्तो लागेकै थिएन, त्यही भएर मैले नमानेको।
अनि मैले त्यो भोइसकै कार्यक्रममा पनि भनेको छु, तपाईँले सुन्नुभयो होला, रेकर्ड हुनुभन्दा बिहान उहाँले मलाई त्यो कुरा भन्नुभएको थियो। मलाई तेरो पनि विश्वास थिएन, त्यो कुरा भन्नुभएको थियो। मैले त्यत्रो समय ल्याएर राखिसकेको थिएँ, तर पनि उहाँलाई कहीँ न कतै म प्रति त्यो आशंका चाहिँ रहेछ, त्यो कुरा उहाँले भनि पनि सक्नु भएको छ। तर अहिले त्यो प्रति एकदम जिन्दगीप्रति विरक्त भएको मान्छे अहिले उहाँमा कति चेतना आएको छ तपाईँलाई भन्छु। सुरुमा केही थिएन, उहाँलाई प्रवाह नै थिएन। अहिले सङ्गीत सिक्छु भन्नुहुन्छ, सङ्गीत सिक्छु म, सङ्गीत क्षेत्रमै के गर्न चाहन्छु भन्नुभएको छ, पहिलो कुरा। त्यसपछि भोइसको म अर्को सिजनमा या कुनै सिजनमा अवश्य पनि आउँछु र सफल भएर देखाउँछु भन्ने आत्मविश्वास राख्नु भएको छ। दुईवटा कुरा। त्यो सँगसँगै उहाँ जुन समाजप्रति, केही व्यक्तिहरूप्रति होला, केही समाजप्रति, केही वातावरणप्रति, अवस्थाप्रति जति नकारात्मक हुनुहुन्थ्यो, त्यो नकारात्मकपन उहाँबाट हट्दै गएको छ। र व्यक्तिगत रूपमा उहाँको केही बानीहरू, जस्तो कि हरेक मान्छेको केही न केही बानी हुन्छ, नराम्रा बानीहरू, त्यो बानी पनि उहाँको अहिले पूर्णतया हटेको छ। म खुसीका साथ भन्छु, उहाँमा केही बानी थियो त्यस्तो, त्यो बानी पनि उहाँले हटाउनु भयो, ताकि उहाँले 15-16 वर्षसम्म उहाँको एउटा कुलत थियो, त्यो कुलतबाट पनि मुक्त हुनुहुन्छ। यो भनेको छोटो समयमा उहाँले जति आफूलाई केही बानी उहाँको नराम्रो थियो, त्यो बानीबाट मुक्त हुनु भनेको चान्चुने कुरा होइन, एकदम ठुलो कुरा हो। अहिले एकदम पोजिटिभ हुनुहुन्छ, अब जिन्दगीमा केही गर्छु भन्नुहुन्छ, योभन्दा ठुलो कुरा के हुनसक्छ?
अब गीत रेकर्ड भइसकेको छ, अब तपाईँ गाउँ जानुहुन्छ होइन, तपाईँका गाउँलेले गीत सुन्छन् होइन, तपाईँको स्वरमा तपाईँको रेकर्ड भएर गाउँमा तपाईँको गाउँमा घन्किन्छ, अनि त्यो अवस्थालाई यसो सोच्दा कस्तो होला जस्तो लाग्छ?
हजुर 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 हजुर
आफ्नै घरको डिलमा बसेर पहिला तपाईँ चाहिँ गीत गुनगुनाउनुहुन्थ्यो, अहिले त्यही गीत चाहिँ हरेकको घरको रेडियोमा अथवा क्यासेटमा बज्दाखेरि कस्तो फिल हुन्छ जस्तो लाग्छ? कस्तो आफूलाई भित्रदेखि कस्तो सोच आउँछ?
हजुर। अब तिनीहरूलाई त अब के लाग्छ मलाई थाहा छैन है। अझै पनि मेरो गाउँका मान्छेप्रति मलाई विश्वास छैन है। कति त गाउँको मान्छेले अब कल गर्छन्, आफ्नो गाउँको मान्छेले कति के गर्छन्, मलाई त्यस्तो लाग्दैन। तर मलाई खुसी लाग्यो, तर कमलको साथ पाएर यहाँसम्म पुग्यो। अझै पनि सङ्गीत सिक्छु भन्छु त, तर सपना चाहिँ पुरा हुन्छ भन्ने हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन। यो एक सपना त पुरा भयो। मेरो सपनै भनेको चाहिँ मेरो जिन्दगीमा संसार देखेर मर्ने एउटा सपना थियो, तर त्यो सपना पनि पुरा भएन। अहिले म सङ्गीत सिक्छु त भन्छु, तर मेरो सपना पुरा हुन्छ जस्तो मलाई लाग्दैन। अब के हो अब हेरौँ।
झुप्री दिदी, के हुन्छ भने नि संसारमा नकारात्मक चिजले जति नकारात्मक तरिकाले सोचिन्छ नि त्यो देखिन पनि नकारात्मक देखिन्छ होइन। सकारात्मक मेरो लागि चाहिँ त्यो जुन नकारात्मक तपाईँले सोच्नु भएको छ नि, मान्छेले तपाईँलाई नकारात्मक तरिकाले अलिकति हेप्छन् भनेर भन्नुहुन्छ नि, त्यही कुरालाई मलाई यिनीहरूले राम्रैसँग भनेको हो भनेर सोचिदिनु भयो भने त्यो राम्रै देखिन्छ होइन। यो नहुन पनि सक्छ, तपाईँको गाउँको मान्छेले तपाईँलाई त्यो हिसाबले भन्न खोजेको नहुन पनि सक्छ, तपाईँलाई त्यस्तो लागेको पनि हुनसक्छ होइन। अब तपाईँका गाउँलेलाई, अब तपाईँको छिमेकीलाई, अब तपाईँको बाबुआमालाई यो गर्व गर्ने ठाउँ छ, हो किन होइन?
हजुर
गर्व गर्ने ठाउँ छ। झुप्रीले काठमाडौँ गएर the voice of नेपालको स्टेजमा गएर त्यति ठुलो प्लेटफर्ममा गएर चाहिँ गीत गाए, अब आफ्नै गीत रेकर्ड भयो, अब धेरै गीत गाउनुपर्छ भनेर तपाईँका गाउँलेले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, यो कुरा ग्यारेन्टी छ। र सपना, तपाईँले संसार देख्ने सपनाको कुरा गर्नुभयो, संसार देखिन्छ अवश्य पनि, भगवान्ले चाहेको खण्डमा, तपाईँले मेहनत गरेको खण्डमा अवश्य पनि यो सपना पुरा हुनेछ होइन। तपाईँ पोजिटिभ अथवा सकारात्मक हुनु चाहिँ जरुरी छ है झुप्री दिदी।
हजुर, धन्यवाद।
के कुरा जोड्छु ल म यसमा? अब उहाँले संसार देख्ने कुरा भन्नुभएको छ। संसार त अब उहाँ आँखाले संसार नदेख्नु होला, तर केही कुराहरू उहाँले भोग्नु भएको छ। अब केही कुराहरू उहाँले चाहिँ सुन्दर कुराहरू चाहिँ महसुस गर्न पाउनुहुन्छ होला होइन। धेरैको माया साथ सहयोग पाउनुभयो भने अवश्य पनि उहाँभित्रको नकारात्मक कुरा हट्नेछ, सकारात्मक कुरा आउनेछ, उहाँ एउटा सुन्दर दुनियाँमा जानुहुनेछ र त्यही नै उहाँका लागि एउटा सुन्दर संसार हुनेछ। मैले त्यो चाहन्छु। र अहिले पनि उहाँले भन्नुभयो संसार देख्ने एउटा सपना थियो भन्न खोजे उहाँले, आँखा अझै पनि मेरो आँखा आइदिएको भयो भने एउटा छ, अझै पनि इच्छा छ, त्यो कतिको सम्भव हुन्छ त्यो कुरामा पनि हामी अगाडि बढाउँला, यदि सम्भव छ भने त्यो कुराले पनि पहल गरौँला। आखिर सारा नेपालीले चाह्यो भने असम्भव छैन यो कुरा पनि, र तर सम्भव हुन पर्यो पहिलो कुरा। र त्यस सँगसँगै अर्को कुरा के जोडौँ भने गीत सङ्गीतको कुरा गर्नुभएको छ। अब उहाँलाई चाहिँ के भएको गाह्रो भएको छ भने अहिले गीत सङ्गीतमा अब भनौँ न भोइस अफ नेपालमा, त्यो पछि अहिले गीत पनि उहाँको बजारमा आउँछ अब केही समयपछि, त्यही अनुसार सबैले सहयोग गरिदिनु भयो भने उहाँलाई के होला। र अझै पनि थुप्रै उहाँको कथा व्यथा आफ्नै छ, एउटा पीडा आफ्नै छ, त्यो पीडाबाट हुन त यो उहाँको कथा मात्रै होइन, झुप्री एउटा प्रतिनिधि पात्र मात्रै हो, धेरैले हो
एकदमै सुदूरपश्चिम अथवा अछामको एउटा उसमा बसेर चाहिँ त्यहाँको भाका प्रतिनिधित्व गर्ने मान्छे र त्यहाँको त्यो अवस्था प्रतिनिधित्व गर्ने मान्छे, र सबभन्दा ठुलो कुरा चाहिँ त्यो अवस्था, जुन अवस्था उहाँ छ, उहाँले नेपालभरि अथवा नेपालभाषी जति पनि छन् नेपालीहरूको उहाँको यो अवस्थाबाट यति माथि उठेर यत्रो आर्ट गर्नु नै एउटा उदाहरण हो, मलाई त्यस्तो लाग्छ।
हो हजुर हो। पहिलो कुरा के छ भने मौलिक कुरा हुन्छ नि, जुन कुरा मौलिक कुराहरूले सबैलाई छुन्छ।
मौलिक
जस्तो कि म तपाईँलाई यहीँनिर जोड्छु, उहाँले सुदूरपश्चिममा गुन्जिने एउटा ठाडी भाका गीत गाउनुभएको थियो, तर त्यही ठाडी भाका तपाईँको पूर्वको झापा इलाम बस्ने नै किन नहुन्, अझै उता सिक्किम दार्जिलिङ नेपालीहरूको मनसम्म छोयो, मनसम्म पुग्यो भने त मौलिक चिज उहाँसँग छ एक प्रकारको, र त्यही मौलिक कुराहरूलाई बाहिर ल्याएर पनि उहाँको साङ्गीतिक यात्रा अगाडि बढाउन सकिन्छ र उहाँको जिन्दगीमा केही फेरबदल गर्न सकिन्छ भन्ने लागिरहेछ। त्यही कुरालाई हामी सकेसम्म अगाडि बढाउनेछौँ, प्रयास गर्नेछौँ।
हस्, धन्यवाद। अन्तिममा झुप्री दिदी, जब तपाईँ गाउँमा हुनुहुन्थ्यो, अछाममा हुनुहुन्थ्यो, अछामबाट काठमाडौँ आइसकेपछि the voice of नेपालमा गइसकेपछि जुन फरक छ नि जिन्दगीमा, केही फरक पाउनु भएको छ?
के हो?
कस्तो थियो पहिला, कस्तो थियो, अहिले कस्तो छ? मान्छेले के भन्छन् पहिला? कसैले त केही भन्नुभयो नि जीवन कमललाई
हजुर, अहिले पहिला अब यति माया पाउँछु, म ममता पाउँछु भन्ने मैले सोचेकै थिएन। मलाई सबैले हेप्थे हेप्थे, अहिले मलाई सबैले बाटोमा आउँदाखेरि पनि भेटिराख्नुहुन्छ, सबैले कल गर्नुहुन्छ, खुसी लाग्छ मलाई।
होइन, झुप्री दिदी भन्नुहुन्छ होइन?
हो।
होइन, मैले पनि त तपाईँलाई पहिला चिन्दैन थिएँ, यहाँ आइसकेपछि झुप्री भण्डारी एउटा अछामको स्वर, प्रतिनिधि स्वर हो होइन, एउटा महिलाको लागि अथवा त्यो माथि दृष्टिविहीनकोहरूको लागि एउटा उदाहरण हो होइन?
हजुर, सबैले चिन्छन् अहिले, सबैले माया गर्छन्, मलाई खुसी लाग्छ एकदम। यसो माया पाउला भन्ने मैले कल्पना नै गरेकी थिएन, अहिले पुरा भयो मेरो, माया पाएँ यता, खुसी लाग्छ मलाई।
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।